गाइजहरू चाहिँ काम गर्दा गर्दा धेरै नै गरिसकियो है। हाम्रो साथीले कटिङ गरिरहन्, अझै त्यो भित्रतिर कटिङ गर्न छ, मैले अघि पनि भनिसकेको छु। त्यहाँनिर कटिङ गरिसकेको छन्, मैले यतातिर फुटालिदिइरहेको छु। त्यता नि यो भित्तामा चाहिँ फुटाली भ्याएको छु मैले है। यो देख्नुभयो, सब मोडुलर लाग्छ यहाँ। यहाँ ट्याक्क सोफा बस्छ क्या, त्यो भएर चाहिँ डबल पार्सको डबल पार्सको राखेको, त्यो भएर 6 मोडुलको बोर्ड राखेको। अझै त्यहाँ फुटाल्न अझै बाँकी नै छ है, त्यो माथि यहाँ तल तल कहिले फुटालेको छु, यो देख्नुभयो। अझै त्यहाँ फुटाल्न बाँकी छ। हामीसँग एउटा चाहिँ टुल्स छ, हो यही टुल्समा चढेर गरिरहेको छु है। त्यो चाहिँ वाल फ्यानको लागि है, यहाँनिर एसी बस्दैन, एसीले यहाँनिर धान्न सक्दैन, त्यो भएर। ल यता चाहिँ हाम्रो कटिङ हुँदैछ है गाइस। यस्तो धुलै धुलो भएको त्यही भएर हजुरलाई नदेखाएको। यो भइसकेपछि देखाउँला है फेरि। अब गर्दै गरौँ कस्तो हुन्छ फेरि म देखाउँछु है त। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हाम्रो चाहिँ कटिङ हुनेवाला छ, म हजुरलाई देखाउँछु के कसरी गर्छौँ है। कटिङ सटिङ गरेको सबै हाम्रो दाइहरूले गेटअप चेन्ज गरिसक्नु भएको छ है। त्यस पछाडि अब हेर्नु होला एकछिनमा। गाइज हामी चाहिँ आज चाहिँ है यो कटिङ गरेको छौँ। अब यहाँ के भन्छन् मोडुलर चाहिँ बस्दैन भनेको थिएँ, तर आज फेरि दिदीसँग सोधेँ अनि दाइसँग सोधेँ, अनि सोधिसकेपछि होइन भाइ राखेपछि स्ट्यान्डर्डै राख्ने, अब मिनी बङ्गलो बन्न लाग्छ त्यही भएर स्ट्यान्डर्डै राख्ने भनेर, होइन जुन स्ट्यान्डर्ड हुन्छ त्यही चाहिँ राख्ने भन्नु। सो आज चाहिँ हाम्रो चाहिँ के भयो भनेपछि मोडुलर बक्स चाहिँ युज हुने भयो है त। त्यो पनि मेटल चाहिँ मेटलै है। यो जुन यो कटिङ गरेको छौँ यहाँ चाहिँ 3 3 को लागि कटिङ गरेको थियौँ। अब 3 4 को बोर्ड हाल्ने कटिङ चाहिँ अब अलिअलि फुटाले मिल्छ 3 4 को। यहाँ चाहिँ 12 मोडुल बस्ने भयो है। यतातिर कटिङ गरेको छैनौँ, अनि यता गरेर कटिङ गरेर नि फुटालिसकेको छौँ। हो यो साइडमा देख्नुभयो, ए यतातिर सब फुटालिसकेको छौँ यहाँ पनि है। ए देख्नुभयो एकदम मजाले सब फुटालिसकेका छौँ। यहाँ आज हामी चाहिँ बोर्डहरू जाम गर्छौँ, मैले लिएर आइदिनुहुन्छ अनि यो जाम गर्छौँ। यो चाहिँ सब जिप्सन लाग्ने हो, जसले गर्दा चाहिँ यो साइडबाट दिएको छौँ। हेर्न पार्टेसन कस्तो कस्तो लाग्यो, जसले गर्दा अब यो जिप्सन लासी मतलबै हुन्न। सो माथिसम्म निकालेर छोडिदिन्छौँ हामीले। चाहिँ हाम्रो साथीले एमसी बक्स बसालिरहेको छन्, यहाँनिर देख्न सक्नुहुन्छ एमसी बक्स बसाल्न लागेको है। ए यसरी छडले अड्काएको छन्। र यो साइडमा हाम्रो दाइले चाहिँ बाउन्ड्रीतिर वालको लागि फुटाल्दै र कटिङ गर्दै हुनुहुन्छ है। यो देख्न सक्नुहुन्छ यो साइडमा पुरै कटिङ गर्नुभएको छ है। गाइज आज हामी चाहिँ फेरि भलवारी आएको छौँ। हिजो चाहिँ गरेर चाहिँ सकिएन। सो आज फेरि आज हामी आएको छौँ दुईजना, को को शालिग र म। आज म त्यो घरको फेरि एकचोटि लुक्स देखाउँछु है। हेर्नु न आज चाहिँ हामीले धेरै काम गरिसकेको छौँ। यही घर हो। हाम्रो साथी चाहिँ भित्र गइसकेका छन् है। म नि जाँदैछु, त्यो बाहिर आएर चाहिँ हजुरलाई सुरुदेखि जस्तो भित्र पसेको सबै देखाइदिउँ, अनि के कति हामीले काम गरेको छौँ यो पनि देखाइदिन्छु है। अस्ति चाहिँ हाम्रो दाइले यो हाल्दै हुनुहुन्थ्यो, यो चाहिँ कटिङ गरेर भ्याउनु भएको छ। आज चाहिँ तल्लो तलामा हाम्रो कटिङ हुन्छ, अनि धेरै जसो कटिङ चाहिँ भइसकेको छ है। अनि हाम्रो चाहिँ यहाँ मेटल बक्सहरू पनि राखेको छौँ है। आज फेरि दोकान गएको थियौँ, दोकानबाट फेरि यही मेटल बक्स लिएर आएको छौँ है। सबै मोडुलर नै छ। मेरो लागि मास्क राखिदिरहेको है एउटा। ल यता एमसी पनि टाकटुक भइसकेको छ है। अनि यतातिर अझै ल्याउन बाँकी छ सप्लाई, अझै धेरै काम गर्नु बाँकी छ। एमसी बाँध्दाखेरि यसरी बाँध्नुपर्छ है छडले, ताकि ट्याक्क चिपिक्क पार्छ क्या। यो छड यत्तिकै हुन्छ, प्लास्टरभित्र जान्छ है। सो हामीले चाहिँ यो राख्दा यसरी राख्छौँ। हजुरहरूले कसरी राख्नुहुन्छ त्यो पनि हामीलाई भन्नु होला है। ल गाइज अब सिँढीबाट सट्टै आयौँ है, यहाँबाटै राखेको छौँ। यो चाहिँ 2 मोडुलको बोर्ड हो। मैले आज बोर्ड सम्बन्धी भन्छु कति कति मोडुल युज भएको छ भनेर। यो चाहिँ 2 मोडुल हो। यहाँ दुईवटा स्विच अट्छ है। यो जुन यो देखिरहेको छ यो चाहिँ 6 मोडुल बोर्ड हो। यसमा चाहिँ 6वटा स्विच अट्छ है। स्विच मात्र अटाउने भने 6वटा अट्छ। अब होइन 3 पिन सकेट हाल्ने भने 2 मोडुलको एउटा 3 पिन सकेट हुन्छ, त्यसरी पनि राख्न सकिन्छ। त्यसरी राख्यो भने 4वटा स्विच आउँछ है। अनि त्यस पछाडि अर्को यो रुममा जान्छौँ। यहाँबाट आयौँ, यहाँ फेरि हामीले 3 मोडुलको बोर्ड राखेको छौँ। के को लागि यहाँनिर दुईवटा स्विच हुन्छ, दुईवटा एक तिनवटा स्विच हुन्छ त्यसको लागि है। अनि यहाँ जिप्सन लाग्ने हो, जसले गर्दा यसरी काटेर छोडेको छौँ। त्यो पाइप त्यहीँदेखि काटिन्छ है। अनि यसमा आयौँ, यो चाहिँ 8 मोडुलको बोर्ड हो, 8वटा स्विच लाग्छ यसमा। अब इन्डिकेटर सेटर सबै मिलाएर 8वटा गर्ने हो। अनि यो चाहिँ 3 मोडुलको बोर्ड हो, पावर सकेट राखेको छौँ यहाँ। अनि सबै हुक काँटी युज गरेको छौँ 20 mm 25 mm को। अनि यहाँदेखि माथि उठाएको छौँ है यसरी।
देख्नुभयो। अनि यहाँबाट आयो, फेरि यहाँ दिएको छौँ, यहाँ 3 मोडलको बोर्ड दिएको छौँ यो पावर सकेटको लागि। अनि यो चाहिँ डिपी स्विचको लागि हो। अनि बाहिरको बत्ती छ, लास्टमा यसको फिनिसिङ पनि देखाउँछौँ जब यो प्लास्टर भएपछि कलर सलर भइसकेपछि या अझै गर्दै गरेको देखाउँला। अनि त्यो भनेको एसीको पावर सकेटको लागि हो। अनि यहाँबाट आयो, यहाँनिर 2-way switch plus power socket हुन्छ है यो। अनि यो बाहिरको लाइट। ल अब अर्को रुममा म देखाउँछु हजुरलाई है। यहाँबाट आयो, त्यो भनेको 6 मोडल बोर्ड हो, त्यो 2-way switch plus power socket हो। अनि त्यो चाहिँ हाम्रो एसीको लागि, अनि डिपी, अनि तल पावर सकेट। अनि यो भनेको वाल लाइटको लागि सो लाइट। अनि यो भनेको टोइलेट एट्याच हो नि त, एट्याचको लागि बत्ती यहाँ हुन्छ। अनि माथिबाट हाफ लाइन झरेछ। अनि यो 8 मोडल बोर्ड भयो है, देख्नुभयो। यहाँदेखि सर्लक्क माथि झारेको छौँ, भन्नाले माथि चढाएको छौँ सर्लक्कै। अनि एउटा मोटो पाइप दिएको छौँ 25 mm को, टक्क धेरै तार आए पनि मतलबै नहोस्, फरकै नपरोस्, भोलि बिहान अप्ठ्यारो नहोस् भनेर। अनि बोर्ड चाहिँ एकदम भित्र हाल्यौँ, प्लास्टर लेभलमा एकदम फिनिसिङ आउँछ। अनि बोर्ड चाहिँ एकदम सिधा सिधा, अहिले नै सिधा छ भनेपछि जाम गर्दा झन् कति सिधा हुन्छ सोच्नु न आफै। अनि यो जुन पाइप छ यो मेन लाइनको, यो सबै जिप्सन लाग्ने, जसले गरेर के हुन्छ कि यो पाइप सिधै यहाँ लगाएर अनि टक्क काट्ने पछि जिप्सन लगाएपछि। देख्नुभयो यति सिधा राखेको छौँ, आम्मा हो। भनेपछि फिनिसिङ भएपछि झन् कति डेन्जर आउँछ होला सोच्नु न। अनि यता पनि गरेको छौँ, त्यो चाहिँ सिँढीको है, त्यो बत्ती हो टुवेको। अनि यहाँ पनि छ, यो पनि टुवेको बत्ती एमसिबी है। यसको चाहिँ यता बुटोलतिर चाहिँ यस्तो पाइँदो रहेछ, हाम्रो उता त पाइन्न यो कभर। अब कुन खाले अब हुन त अब दोकान व्यापारीवालाले अब बेच्नेवाला व्यापारीमा नै भर पर्छ मेन कुरा त। अब यो कुन कम्पनीको रहेछ, यो कम्पनीमा चाहिँ यस्तो दिँदो रहेछ कि त्यो प्लास्टिकको ढाक्ने, तर हाम्रो उता त पाइँदैन। यो चाहिँ आफैले पनि बनाउन सकिन्छ यदि चाहने हो भने। अनि त्यसरी दिएको छ, मुख पाइप यसरी आयो, त्यो भनेको हाम्रो वाइफाईको लागि है। अनि यतातिर यो पुरै हल हो जुन देख्न सक्नुहुन्छ, यो हल हो। झुमर चाहिँ यहाँनिर हुन्छ माथि, पछि यो जिप्सन लाग्छ। यो सेम इन्डियन सिस्टमबाट हो कि यो, यहाँबाट साइडबाट रेलिङ लाग्छ यहाँनिर। उस्तै पऱ्यो यो घरमा फिल्म सुटिङ पनि हुनसक्छ, यस्तो घर झट्ट देखिन्न नि त। यो त पुरै इन्डियातिर मात्र हुन्छ, नेपालमा पनि होला एक दुई ठाउँमा, तर त्यो सोसल मिडियामा नआएको भएर चाहिँ हामीले नदेखेको हुन सक्छौँ है। अनि यहाँनिर पनि टेरिस लाइट हुन्छ, यस्तो यस्तोमा ट्याक्क ट्याक्क टेरिस लाइट हुन्छ। त्यो पावर सकेट अझै राख्न बाँकी छ, अझ धेरै काम गर्न बाँकी छ। यो 1 इन्ची भनेपछि 25 mm को पाइप हेर्नु न, दुलो पनि कति ठुलो छ आम्बा हो यो। अनि यो बत्ती है, यस्तरी दिएको छौँ हेर्नु त। यो जुन अगाडिको जति पनि बत्ती छ नि, यो बत्ती सब तलबाट बल्ने हो। तलबाट कहाँबाट भन्दाखेरि जुन त्यो स्विच काटेछौँ नि हो त्यहाँबाट बल्छ। जुन यो जति पनि छ नि यो माथिको बत्ती, यो जति पनि माथिको बत्ती छ नि सबै त्यहाँबाट बल्छ। यो भनेको अमेजिङ हुन्छ, यहाँबाट पनि बल्ने हुन्छ, यहाँबाट पनि बल्ने हुन्छ, तर यहाँनिरबाट जम्मा दुईवटा बत्ती बल्ने मात्र हुन्छ, नै भने सबै त्यहाँबाट हुन्छ। यो घर चाहिँ अमेजिङ हुन्छ क्या लास्टमा हेर्दा। जुन यो जति पनि बत्ती हुन्छ नि यहाँ डेकोरेसन झुमर सुमर अनि यो अगाडिको लाइटहरू सबै ऊ त्यहीँबाट बल्छ है गाइज। अब म यो भित्र देखाउँछु है कसरी गरेको छौँ हामीले वायरिङ। अझै यो बोर्ड चाहिँ जाम गरेको छैनौँ, अझै वाल साल धेरै उठ्न बाँकी छ है। अनि यहाँ 6 मोडुल राखेको छौँ, यहाँ बेसिन हुन्छ, जस यहाँनिर ब्लर सलर गर्छन् नि कपाल सुकाउन हेनतेन गर्न सबैको लागि काम लाग्छ। सो 6 मोडुल राखिदिएको छौँ, अझै धेरै काम बाँकी छ है गाइज। यहाँनिर पावर सकेट राखिदिएको छौँ, त्यहाँनिर पनि पावर सकेट छ। अनि यहाँनिर चाहिँ के भन्छन् यार, डबल पावर सकेट छ, टु वे छ। अनि त्यो एसीको लागि भयो। डिपी यहाँबाट राखिन्छ है, यो रुमको त्यहाँबाट पनि राख्न सकिन्छ, यहाँबाट पनि राख्न सकिन्छ, तर यहाँबाट राखिन्छ। यो चाहिँ 12 मोडुलको हो, यसमा चाहिँ 12वटा स्विच अट्छ है। अब 12वटा स्विचमा अब 2 मोडुलको अब जस्तो डिपी आउन सक्छ, अनि 2 मोडुलको 2 पिन आउन सक्छ, 4 मोडुल यत्तिकै खायो त्यसले, 1 मोडुलको इन्डिकेटर हुन्छ, 5वटा स्विच 5वटा ठाउँ खायो, 5 1 एउटा चाहिँ एमसिबी हुन्छ, 5 1 6वटा खायो भनेपछि 6वटा बत्तीको लागि बटन हुन्छ अनि पावर सकेट। देख्नुभयो हामीले यसको फिक्स हाइट चाहिँ कतिमा दिन्छौँ भन्दाखेरि 54 इन्ची है। यसको चाहिँ ट्याक्क फिनिसिङ लेभलदेखि 2 फुटमा राखिदिन्छौँ क्या, ठिक्क हुन्छ। 18 इन्च हो, 18 इन्च एकदमै होचो हुन्छ क्या, अलि मजा आउन बेड सेट आयो भने ढाकिन्छ, जसले गर्दा 2 फुटमा राखिदिन्छौँ है हामीले, बुझ्नुभयो। अनि यो बाहिरको लागि उताबाट गयो, त्यस्तै सब जिप्सन लाग्ने हो क्या यो, त्यही भएर माथि उठाइदियौँ, पछि जिप्सन लाग्दा त्यो काटिन्छ, अनि त्यहाँबाट फेरि पाइप डाइरेक्ट यहाँ ल्याइदिने हो। यो डाइरेक्ट यसरी ल्याउने हो क्या, जुन यो पाइप छ नि हो, यो पाइप डाइरेक्ट यसरी लिएर आइदिने हो क्या, यो पाइप काट्ने होइन, सिधै त्यहीँ गएर तार सिधै तानिदिने हो, अनि मुसाले काट्न पाउँदैन। अब हाम्रो चाहिँ तलतिर कटिङ हुन लाग्यो है, अब माथितिर त झन् डेन्जरै छ, अब के भन्ने है। अब जस म तलतिर जाँदैछु, हाम्रो काम हुँदैछ कतातिर, अब म पनि काम गर्छु। अनि फेरि एकचोटि अब सुरुमा यो तल्लो तालाको पनि देखाउँछु है। अझ यहाँ कटिङ गर्न धेरै नै बाँकी छ, यो साइडमा अझै पुरै कटिङै कटिङ छ। यहाँ त मोडुलर किचन हुन्छ, यो लास्टमा यसको फिनिसिङ त बवाल हुन्छ, यसको भिडियो हेर्नु होला। यो चाहिँ सानो मिनी बङ्गलो भनेर मैले हालिदिन्छु यसको थम्बनेल होइन, यो घरको फोटो हालिदियो भने हजुरले बुझ्नुहुन्छ। यो पार्ट 1 हुन्छ अनि पार्ट 2 पार्ट 3 गर्दै आउँछ है। यसको वायरिङ प्लम्बिङ सबैको आउँछ। यतै भित्ता कटिङ हुन लाग्यो गाइज, अब पुरै धुलै धुलो आउँछ है। त्यहाँ काटिराखन्। माथिको जति पनि छ नि बल्बहरू हो यहाँबाट बल्छ गाइज। यो दुईटा बोर्ड 24वटा बटन लाग्छन्। अनि यो जति पनि छ नि यो टेरिस लाइट हो, सबैमा टेरिस लाइट लाग्छ। यो जति पनि छ नि यताको यो माथिको पिल्लरको यो जति पनि बत्ती छ नि हो त्यो सबै त्यहीँबाट बल्ने हो। अनि जुन हाम्रो यो यहाँनिरको बल्ब हुन्छ, ऊ त्यहाँनिरको बल्ब, त्यो बल्ब, त्यो बल्ब, त्यो बल्ब, अनि यसको जति पनि छ नि हो यो साइडको यो पुरै सर्लक्कै ऊ त्यहाँदेखि यहीँसम्म, अनि माथिको सर्लक्कै सबै तलबाट बल्ने हो। त्यहाँ त्यो भएको हुनाले यो घरमा चाहिँ वायरिङ गर्न एकदमै गाह्रो छ गाइज है। अरूभन्दा त अब कटिङ गरेर सुरुमा पाइपिङ गर्न त एकदम गाह्रो भयो भनेपछि आफै सोच्नु न, जब हामीले कटिङ गरेर सबै गरिसक्छौँ, पाइप हाल्छौँ, हाली भ्याएपछि तार तान्न झन् कति गाह्रो हुन्छ सोच्नु न। सबै धेरै जसो यहाँ टु वे सिस्टमबाट हुन्छ, टु वे नभएर अझै थ्री वे पनि हुनसक्छ, इन्टरमिडिएट सिस्टमबाट यहाँनिर उस्तै परे वायरिङ गर्नुपर्ने अवस्था आउन सक्छ गाइज है। सो कन्टिन्यू बनिराख्नु, यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ यो घरको है। यो घरको भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ, त्यही भन्न चाहे। यो घरको मैले फोटो राखिदिन्छु, टक्क लगाएर बुझ्नु होला, यसको फिनिसिङ सबै हाल्छु है त म। गाइजहरू चाहिँ काम गर्दा गर्दा धेरै नै गरिसकियो है। हाम्रो साथीले कटिङ गरिरहन्, अझै त्यो भित्रतिर कटिङ गर्न छ, मैले अघि पनि भनिसकेको छु। त्यहाँनिर कटिङ गरिसकेको मैले यतातिर फुटालिदिइरहेको, त्यता नि यो भित्तामा चाहिँ फुटाली भ्याएको छु मैले है। यो देख्नुभयो सब मोडुलर लाग्छ यहाँ। यहाँ ट्याक्क सोफा बस्छ क्या, त्यो भएर चाहिँ डबल पार्सको डबल पार्सको राखेको, त्यो भएर 6 मोडुलको बोर्ड राखेको। अझै त्यहाँ फुटाल्न अझै बाँकी नै छ है, त्यो माथि यहाँ तल तल कहिले फुटालेको छु यो देख्नुभयो, अझै त्यहाँ फुटाल्न बाँकी छ। हामीसँग एउटा चाहिँ टुल्स छ, हो यही टुल्समा चढेर गरिरहेको छु है। त्यो चाहिँ वाल फ्यानको लागि है, यहाँनिर एसी बस्दैन, एसीले यहाँनिर धान्न सक्दैन, त्यो भएर। ल यता चाहिँ हाम्रो कटिङ हुँदैछ है गाइस। यस्तो धुलै धुलो भए त्यही भएर हजुरलाई नदेखाएको, यो भइसकेपछि देखाउँला है फेरि। अब गर्दै गरौँ कस्तो हुन्छ फेरि म देखाउँछु है त। गाइज आज साँझ पऱ्यो है, सो हामी चाहिँ जान लागेको। हाम्रो शालिग साथी फ्रेस भवन झोला यता छ, म यता छु। अब जान लागेको, अब फेरि भोलि आउँछौँ, अनि त्यस पछाडि के हुन्छ म सबै देखाउँछु है त।
गाइजहरू चाहिँ हामी धेरै दिनपछि आयौँ है भलवाडी। मैले भन्थेँ हजुरलाई बोर्ड जाम गरिसकेपछि म हजुरलाई देखाउँछु। सो यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो शालिग साथीले है पुरै बोर्ड जाम गरेको छन्। यो साइडमा पनि है यहाँ देख्न सक्नुहुन्छ पुरै बोर्ड जाम गरेको छौँ, एकदम सिधा सिधा राखेको छौँ है। अनि यो साइडमा हाम्रो आशिष जङ चौधरी छन्, देख्न सक्नुहुन्छ मदौलीको, अहिले चाहिँ न्यू हो। ल यतातिर बोर्ड पुरै जाम गरेको छौँ गाइज है। माथि कटिङ हुँदैछ, यता पुरै बोर्ड जाम गरेको, अब पाइपिङ गरिराखौँ नि त, पहिले बोर्ड जाम गऱ्यो भने जस पाइपिङ गर्नु चाहिँ सजिलो हुन्छ। यो पाइपिङ गरिराखौँ, देख्नुभयो यता पुरै पाइपिङ हुँदैछ हाम्रो तल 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 जम्मै उ देख्नुभयो पाइपिङ हुँदैछ। यहाँबाट आयो फेरि यहाँ पनि पाइपिङ हुँदैछ, यो पनि पाइपिङ गर्ने हो यसरी यहाँ छ देख्नुभयो। यसरी आएर यहाँबाट बोर्ड जमा हम पहिल्यै पाइपिङ गर्नु चाहिँ एकदमै सजिलो हुन्छ यसो गऱ्यो भने। त्यहाँबाट यहाँ देख्न सक्नुहुन्छ पुरै बोर्ड जाम गरेर राखेको छौँ, देख्नुभयो। अझै तल तलको अझै पाइपिङ गर्न बाँकी छ, यताको पनि भइसकेको छ। हाम्रो माथि तल्लामा पनि पुरै पाइपिङ गरेको छन्, यानि कि बोर्ड जाम गरेको छन्। एमसिबीहरू पनि पुरै बोर्ड जाम भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। हो यतातिर म देखाउँछु हजुरलाई। अनि यहाँनिर सिँढीमा पनि भयो, यो 1 मोडल हुन्छ, यो चाहिँ 6 मोडल हो। अनि यो साइडमा पनि यो 3 मोडल, त्यहाँ पनि 3 मोडल छ, त्यहाँबाट अझै उता दिन बाँकी छ, त्यो वाइफाईको हो, अझै माथि तल्लामा गर्न बाँकी छ। यो साइडमा हाम्रो साथीले चाहिँ कटिङ गर्दैछन्, अझै काम चाहिँ बाँकी छ। यता प्लास्टर पनि चलिरह, यता बोर्ड सोर्ड सब जाम भइसकेछ, उतिर नि प्लास्टर चलिरह, यहाँ पनि बोर्ड जाम भइसक्यो। यहाँबाट कटिङ गर्न, यहाँबाट अलि यो यस्तरी ठाडो कहाँ घुम्छ र अलि हल्का कट हान्नुपर्छ नि, यतिमा राख्दैन डिपिसी भन्दा माथि यो यहाँनिर त्यसको नि सेन्टर ट्याक्क लगभग यतिमा हुन्छ भनेर त्यो गर, अहिले लास्टमा नापौँला के।
तिन मोडुल काट न। हाम्रो साथी भुवन है यता काम गरिरहन्, हेन्सी भएर आएछन्। यहाँ है बोर्ड सोर्ड सब जाम भइसक्यो। यो सब जिप्सन लाग्ने हो। अस्ति यो देखाएको थिएँ नि, त्यो जिप्सन लाग्ने त्यो जडेबाट काटिन्छ क्या। यहाँ बोर्डहरू सबै हालिदिइसक्यो। ठिक छ, त्यो काटेर टेप लगाइदेऊ, ठिक छ, त्यति भएपछि पुग्छ, काटी हानिदेऊ हुन्छ। ल यतातिर अस्ति मैले देखाएको थिएँ नि त, अरू चाहिँ धेरै दिनपछि आइयो, सो यो देखाउन लागेको। अझ यसमा चाहिँ अझै बाँकी छ। मलाई अझै भनेको थिएँ यो घरको जे होस् गराउँदै गर्छौँ अनि म देखाउँदै जान्छु भनेको थिएँ। फाइनल्ली यो रुमको चाहिँ सकिएको छ, एउटा मात्र बाँकी छ। हो यहाँदेखि त्यहाँसम्म यस पावर सकेटको पोइन्ट हाल्न मात्र बाँकी छ, अरू चाहिँ सकिएको छ है गाइज। देख्नुभयो यो चाहिँ माथिल्लो तल्ला पुरै तलबाट जे होस् अन अफ हुने हो है त, देख्नुभयो। सो गाइज हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नु होला, लाइक च्यानल सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि यस्तै यस्तै हाम्रो भिडियोहरू आगामी दिनमा पनि हजुरहरूसम्म देखाउन पाऊँ, पुर्याउन पाऊँ है त। सो माया गर्नु नभुल्नु होला। Thank you so much, love you guys.